फाइनली एक्सिडेन्ट भयो, फाइनली। फाइनली नभने यार, फाइनल त के जान्दैन, एक्सिडेन्ट भएको। अया आउट।
हे? छाला।
वाह। सो यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ गाइस। ओइ मा के हग्यो हग्यो। सुरेश के भयो गरे? के भयो? सक्यो अनि? अब साबुन के गर्ने?
तल त्यो खुल्ला किन मिनरल वाटर।
माथि छतमा होला, माथि खुल्यो होला। माथि छतमा थियो होला कि पानी होला?
पानी छतमा कसरी हुन्छ?
दौड्ने दौड्ने यतिकै।
हँ?
यतिकै दौड्ने।
छैन के? जाऊ र मिनरल वाटर ल्याइदेऊ।
मिनरल वाटर म त खान्न क्वार्टर।
अब के गर्नु त यार?
भएन। फुल टिप्ने मन भए नमान डर काँडाको।
लाटाले लाठीको लागि
सो सुरेश के भन्देऊ ल ब्लगमा।
भन्नु केही छैन, कति बेला घर निस्किने हो त्यही छ अहिले तनाव।
गाइस, है आज चाहिँ हाम्रो लास्ट दिन कस्तो हुँदो रहेछ। अनि आज चाहिँ हाम्रो दिपराज गुरुङ गुरु आउँदै हुनुहुन्छ। अनि त्यसैको लागि पनि यो कार्यक्रम अनि प्लस हाम्रो चाहिँ यो चाहिँ प्रमाणपत्र हाम्रो के भन्छ भने पार्टिसिपेट प्रमाणपत्र पाउँछ आज। त्यही हो। अनि सो आज चाहिँ हामी यो कार्यक्रम प्रोग्राम सकिने बित्तिकै घरतिर हिँड्नुपर्ने हुन्छ है त।
तर मेरो मोबाइल
त्यही हो।
मेरो मोबाइल।
सो फाइनली हाम्रो दिपराज गुरुङ गुरु आइसक्नु भएको छ।
सो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिपराज गुरुङ गुरु। उहाँ चाहिँ हाम्रो नेपालको चाहिँ ग्रान्ड मास्टर। उहाँ चाहिँ हाम्रो नेपालको चाहिँ नेपाल तेक्वान्दो सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ। हाम्रो नेपालमा तेक्वान्दो ल्याएको चाहिँ उहाँले नै हो।
सबैजना हाम्रो एकदम है। सो आज चाहिँ हाम्रो फाइनल सकिसकेको छ। अनि प्रमाणपत्रहरू पाएर धेरै खुसी छन्। ईशा त धेरै खुसी छन् भन्नै पर्दैन होइन। अरू केही? अनि ऊ चाहिँ फेरि भेरी दुःखी छन्, भेरी भेरी दुःखी छन् यिनी त। किन दुःखी छन् भन्दाखेरि
एउटा पाइएन मजा आउन्न फेरि यसो।
ल सुरेश होइन, सुरेश भन्ने अनि अरू केही थाहा आउने अनि यस्तरी मलाई हेर्ने कि बिचरा नामै आएन उसको चाहिँ। अब प्रमाणपत्र चाहिँ पुम्सीको प्रमाणपत्र चाहिँ उसको चाहिँ अलिक पछि आउँछ अरे है त। सो अब हामी चाहिँ फोटो हान्छौँ। अनि गाइस, अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद। अब हल्का हल्का सिनेमेटिक हान्छौँ होला घर जान लाग्यो। अनि त्यही हो हाम्रो चाहिँ। अनि भ्लग आजको सकिन्छ। हाम्रो दिपराज गुरु गइसक्नु भएको छ यहाँदेखि। गुरु हाई भन्नु न एकचोटि, गुरु हाई भन्नु न दिपराज गुरु। सो हामी पनि अब निस्किन्छौँ यहाँबाट, गुरु पनि गइसक्नुभयो। सो आजको प्रोग्राम चाहिँ सकिसकेको छ। सो त्यही हो गाइस, अब हामी चाहिँ यहाँबाट रुममा जान्छौँ, रुमबाट चाहिँ निस्किन्छौँ घरतिर। अनि बिचमा चाहिँ सायद भ्लग बन्दैन जस्तो लाग्छ, किन भन्दाखेरि चार्जै हुँदैन नि त। अनि प्लस अब मेमोरी पनि फुल छ, फुल हुन लाग्छ जस्तो लाग्छ, स्टोरेज पनि। त्यही हो गाइस, ट्राभल हाम्रो। Let's go. So final guys, हामी सबै यहाँबाट हिँडिसक्यौँ। अनि केटाहरू चाहिँ उहाँ ग्रिस के के हाल्दैछन् बाइकहरूमा चाहिँ बनाउँदैछन्। अनि सागर र म चाहिँ यहाँ छौँ। सागर के भन्दै मेरो भ्लगमा ल?
सो गाइज, हामी चाहिँ अब खुसी हुँदै निस्किरहेको छौँ यहाँबाट।
जाँदैछौँ, आइसक्यो तिनजना बाइकमा।
मेरो टाउको दुखिरहेको छ। अनि।
सो अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। सो let's go guys. अब हामी ठ्याक्क 4 घन्टाको बाटो हो। बिचमा पाहाडहरू पनि हल्का देखाउँछौँ मजाले। ल let's go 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 go. Oh my God.
हजुर।
के हो गुरु न्युटनमा?
ओ my God, ओ रे, रोक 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 रोक, धेरै गर्न बबाल है बबाल।
हेर्नु, त्यो बाटो जाने नि हामी।
ऊ त्यो बाटो जाने। बबाल बबाल।
पर्दै जान कालो भइहाल्छ फेरि।
अँ।
आमा तले यहाँ एक दिन बरु
सो हामी चाहिँ आइसक्यौँ है।
एकदम डाँडामा।
त्यो डाँडा ऊ त्यो डाँडा रहेछ, अर्को ठाउँ छुटेको। सो हामी चाहिँ अब यहाँ यस्तो डाँडामा जाँदैछौँ। कन्ट्रोल नहोला फेरि गिरोला। ल यस्तो छ है। ओरे बाफ्रे बाफ, ओइ मा के हग्यो हग्यो। Ladies and gentlemen, let's introduce this place. ओ ओ control नहोला है, अरे बर्बाद हुन्छ यहाँदेखि गिर्यो भने त। ओरे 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 ओरे, नाइस। ओ आ ओ आ। सो हामी चाहिँ डाँडा पुग्न लागिसक्यौँ। राइट। यता अर्को बाटो रहेछ, म अर्को बाटो आएछु। जताको बाटोको पनि हुन्छ। सो आया यता अर्को बाटो आइसक्यौँ। फाइनली ऊ त्यो माथि पुग्ने भनेको। सागर के भयो? ए कम्मर रहेछ। सो एउटा झन् बबाल भ्युज देखिरहेको छ। अब झन् त्यहाँ जाने है। भ्युज भने कि मैले क्या भ्यू देखिरहेको बबाल। Ladies and gentlemen, let's introduce. So हामी चाहिँ फाइनली पहाडको टुप्पामा आइसक्यौँ। पहाडको टुप्पामा देख्न सक्नुहुन्छ गाइज। ल वाह।
थाक्यो।
सो यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ गाइज। यस्तो भयो यो वन झन् झन् मिलाएको जस्तो छ यार यहाँको ठाउँ त यार। यहाँको ठाउँ त झन् झन् मिलाएको जस्तो छ।
मेन ठाउँमा आइपुग्यो। सो गाइस हेर्ने स्वर्ग हेर्ने
बबाल यार यहाँबाट रियलमा झन् बबाल देखिरहेको। अब भिडियोमा चाहिँ थाहा भएन है अहिले चाहिँ,
भिडियोमा कस्तो छ थाहा छैन,
रियलमा चाहिँ बबाल छ यार।
चस्मा पनि निकाल्न लाग्छ क्या।
ल फोटोसोट खिचौँ न त दुई चारवटा।
यसरी हेर्दाखेरि त
ल
ओ बाई आऊ
यिनको ठाउँ
हात फैलाऊ, हात फैलाऊ।
भयो, काम छैन अब भयो। अलि उता उता हिँड, हल्का अगाडि आउँछ।
साह्रो खाने। ए आज भन्दै हो।
ए गाउँले हो, मलाई एउटा केटी मिलाइदिनु पर्यो। यहाँ केटी नपाएर बर्बाद भयो। गाउँमा गएर एउटा केटी पटाउनु सकेन हो गाउँले हो।
त्यस्तो वाला बनाऊ न।
जय नेपाल। सो गाइस फाइनली हामी चाहिँ आइसकेको छौँ है। अलि यता उता सरी, यहाँनिर हो, सरी यहाँनिर।
डाँडामा हो।
सो फाइनली हामी चाहिँ हाम्रो दाङको एकदम उकालो ठाउँमा आइसकेको छौँ। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ एकदम बवाल देखिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू, देखिराख्नु होला ब्याकग्राउन्डमा। सो त्यही हो गाइस, अब यहाँबाट चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। फोटोसोटो खिचिसक्यौँ। अनि आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला जस्तो लाग्छ। भयो भने पनि पछाडि चाहिँ हल्का सिनेमेटिक हुन्छ, त्यति हो। सो आजको भ्लग चाहिँ यति नै भन्दिनँ म अहिले चाहिँ। सो let's go guys, यहाँको चाहिँ सक्यो सिन। Bye bye.
Let's see guys, अझै बाँकी नै छ भन्नु। सो फाइनली हामीले चाहिँ यहाँनिर सानो एक्सिडेन्ट भयो।
So finally accident भयो, फाइनली फाइनली नभने यार, फाइनल त के जान्दैन एक्सिडेन्ट भएको रहेछ।
खासै त्यस्तो त केही लागेन, लगाइदियो हल्का हातमा लाग्छ।
अया आउच आउच, एक्सिडेन्ट भयो मेरो।
ल यता भाइ पनि अलि लाग्छ, भाइलाई नि अलिकति चोट लाग्छ है।
यहाँ र के होइन ड्राइभरको
ल ठिक छ, ल ल त्यति त्यस्तो केही भएको छैन।
यहाँ पनि यस्तो भएछ,
खासै लागेन होइन।
यो भनेको नर्मल हो।
उही
यहाँ पनि यस्तो भएछ।
ल यो भनेको यति नर्मल हो केटा।
उही लाउने यो लगाइहाल्नु अब।
ल है, ल ल ल ल यो भनेको प्राथमिकता उपचार के भन्छन् यसलाई?
नर्मल भयो भयो, के हो झार्यो हल्का त।
प्राथमिक उपचार। ल चाँडै हुन्छ, धन्न भेटिहाल्यो।
सो फाइनली एक्सिडेन्ट भइसक्यो, एक्सिडेन्ट भइसक्यो यहाँ नराम्रो
ल ल ठिक छ, ल ल राम्रो छ। त्यही भएर गाडी होइन बर्जुन क्लच हान्ने के, जस्तै बर्जुन क्लच हान्ने होइन, क्लच हान्ने तर न्युटनमा हिँड्ने होइन क्या।
कपडा पनि गयो।
हँ?
तल माथि
न्युटनमा चलाउनु हुन्न कि गाडी, क्लच हान्ने।
छोडिदिए
गियर तल झार्यो होला नि त फेरि।
तिमीले 81 गियर तल झारे, एक गियरमा पर्यो, एक गियरमा परेपछि स्वाट्ट चिप्ल्यो के। हँ?
के बेला पावर तान्न सकेन अब। तिम्रो यहाँबाट रेस हुन्छ नि, यो भएको त उकालो हो नि त।
ल मैले भिडियो नबनाएर
ल उसलाई चाहिँ अलिअलि चोट लागेको थियो है। ल ठिक छ, ल अलिकति त्यो केही नै हुँदैन। लेगाटले अलिकति, लेगाट नै अलिकति त्यो भएको छ, तर त्यस्तो केही छ गाडीलाई समस्या छैन है। ल ठिक छ, ल ल त्यस्तो केही पनि भएको छैन। हँ? ल खै ल छाला गएको छ।
यो पनि कमसेकम म त चाहिँ भइहाल्यो भइहाल्नु।
दाले खाने पानी हुन्छ त माथि जो।
चर्का यार।
है कस्तो मजा आउने रहेछ।
खालेको यार यसरी।
यतिको त हुनुपर्छ, नभए त कहाँ भइन्छ।
सो फाइनली एक्सिडेन्ट भयो। त्यहाँबाट फोटो हान्दै थियो एउटा, त्यसको लागि थम्बनेलको लागि। सो या म त बेस भइरहेको
चोट लाग्यो रोडमा ढलेर भिडियो बनाउनु पऱ्यो अझ।
यस्तो भइसक्यो गाइस है, एकदम चोट लागिरह।
सोलो पनि गर, सोलोमै छ।
अब यहाँ चाहिँ औषधि गर्दै हुन्छ।
धेरै तेरोमा हल्लियो कि
जानु जानु भयो।
कुन
म गराइदिन्छु।
अर्को आयो के हो र?
पानी हाल्दै।
यो देखाउनु न गुरु है, ब्लर गर्नु होला। यो ब्लर गर्नु होला।
क्लच समातिरहेको तँलाई गियर हान्यो भने त्यो छोड्यो पनि जान्छ क्या।
त्यो एक गियर घ्याच हाने अब टाइट हुन्छ, घ्याच हाने चिप्लिदियो।
म यस्तो गरेँ न्युटनमै क्लच छोडेर आएको थिएँ कुरो।
टुन टाढ्यौँ, एक बार ढोका खा चुका हूँ, दोबारा नहीं खाऊंगा। टुन टुन टाढ्यौँ, अहिले उता टुन टुन टाढ्यौँ नहोस् फेरि।
सो यहाँ हिँड्न गाह्रो भइसक्यो। अब मैले बाइक चलाउनु त होला, म बाइक चलाउनु त होला।
म प्रति भरोसा छैन भन्ने केटा। हजुर, म प्रति भरोसा छैन भन्न।
सो अब चाहिँ हामी घर, सो म घर जानु लाग्यो। अब यहाँ चाहिँ चोट लाग्यो बेसरी, यहाँ घुँडामा पट्टी गरेछ अनि हातमा पट्टी गरेछ, अनि पछाडि चाहिँ गरेको छैन। अब यत्तिकै घर जानुपर्ने हुन्छ हामी चाहिँ। त्यही गाइस, अब घर लगभग अब यहाँबाट 3 घन्टा जति लाग्छ आउँछ। सो हामी चाहिँ अहिले आइसकेका छौँ राप्ती नदीतिर। यहाँ यस्तो रहेछ है राप्ती नदी। अर्को उता उता पछाडि। उता होइन, हामी जाने बाटो उता। यस्तो रहेछ राप्ती नदी है यो त। राप्ती नदी। बाफ्रे। सो हामी आइसकेको छौँ राप्ती। ए झोला गिरे, झोला ए टाढा छ न। राप्ती नदी तिनीहरूले देखेछन् कि देखेको छैन सागरहरूले? सो यो चाहिँ पुल रहेछ, यति टाढाको पुल यहाँ देखाइदिरहेको मजाले है। त्यो चाहिँ रियलमा त बहुत टाढो रहेछ अरे। देख्नु यति टाढो छ, यति टाढो छ। यो चाहिँ राप्ती नदी रहेछ, म चाहिँ अहिलेसम्म आएको थिएन। यस्तो रहेछ पुरै है। तल गिऱ्यो भने मान्छे चाहिँ बाँच्दैन। पुरो यस्तो ड्याम लगाएको रहेछ, यताबाट बिस्तारै पानी फाल्दो रहेछ यताबाट चाहिँ। यत्रो ठुलो रहेछ यार।
रहेछ तपाईँको रहेछ। अनि यहाँ चाहिँ पुरै मान्छे घुम्ने आउँदो रहेछ। यो साइडमा, यो साइडमा भयो, यो साइडमा पुरै पनि मस्त चल्यो है। ओइ, के भइरह्यो, के भइरह्यो? सागर, दिइहाल्नु पऱ्यो, ल दिइहाल्नु पऱ्यो, दिइहाल्नु पऱ्यो, उठाएर दिइहाल, दिइहाल, एक हात दिइहाल उठेर। ठिक छ, हामी त हाम्रो गेममा छिर्दै एकछिन अनि निस्किनु होला। ए, डकुमेन्ट कोसँग छ? डकुमेन्ट कोसँग छ? ल ल, भइहाल्छ।
अब कस्तो लागिरहेछ?
यहाँको त एकदम गर्मी गर्मी लागिरहेको अहिलेबाट स्टार्ट भइसक्यो है।
अहिले गर्मी भइसक्यो है।
अहिले गर्मी भइसक्यो।
सो आजको भ्लग चाहिँ यति नै है त। ल, बाई बाई।